दर्शकवृन्द, आज दिनभर जसो बालनकै चर्चा भयो सामाजिक सञ्जालमा। सिनेनगरीको सिनेमाको यो कला नगरीको चर्चा भन्दा पनि बढी बालनले मध्यरातमा लेखेको अनि लगभग आधा घन्टामै फेरि डिलिट गरेको स्टेटसले नै चर्चा पाएको छ सामाजिक सञ्जालमा। विभिन्न न्युज पोर्टलहरूमा पनि यसै विषयमा समाचारहरू बने भने थरी थरीका मानिसहरूका थरी थरी विचारहरू पनि सामाजिक सञ्जालमा हुहारहुहार्ती आइ नै रह्यो। अब यो बारेमा अब धेरै कुराकानी नगरौँ, बस एउटा मात्र कुरा के पनि भन्न चाहन्छौँ भने सामाजिक सञ्जालमा के लेख्ने के पोस्ट गर्ने भन्ने बारेमा लेख्नु अगाडि, अझ भनौँ पोस्ट गर्नु अगाडि 10 चोटि सोचेर मात्र पोस्ट गर्ने गरौँ। अझ सार्वजनिक पदमा बसेका मानिसहरूले त यो विषयमा झनै धेरै सोच्नुपर्ने देखिन्छ। अहिले यति नै भनौँ ल यो बारेमा। र उता अब बलिउडको कुराकानी गर्ने भने शाहरुख खानको चर्चा छ बलिउडमा। आजबाट शाहरुख खान 60 वर्षमा लागेका छन्। उमेरले 60 टेक्दै गर्दा शाहरुख खानले आफ्नो आगामी चलचित्र किङको टिजर सार्वजनिक गरेर जन्मदिन मनाएका छन् र शाहरुख खानलाई संसारैभरिबाट करोडौँ फ्यानहरूले जन्मदिनको शुभकामना दिइरहेका छन्। हाम्रो तर्फबाट पनि किङ खानलाई जन्मदिनको शुभकामना भन्दै हामी लागौँ आफ्नै चलचित्र नगरीतर्फ। र हाम्रो सिने नगरीको कुराकानी गर्ने हो भने यो वर्ष सिने नगरीका लागि त्यस्तो सुखद रहन सकेन छिटफुट बाहेक। वर्षकै असाध्यै हाइप भएका निकै अपेक्षा गरेका चलचित्र भनौँ न, जस्तो समीर भट्टको सिनेमा बलिदान पनि फ्लप भयो भने अब उता हरेक हप्ता रिलिज भइरहेका सिनेमाहरूको घाटाको व्यापार त कुरा गरी साध्य छैन। यो वर्ष अहिलेसम्म हेर्ने हो भने सिनेनगरीका लागि त्यस्तो सुखद देखिएको छैन, केही छिटफुट चलचित्र बाहेक। यो वर्षको तुलनामा गत वर्ष नेपाली चलचित्र उद्योगका लागि ऐतिहासिक साबित पनि भएको थियो। पूर्णबहादुरको सारङ्गीले मात्रै 46 करोड माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा नयाँ रेकर्ड बनाएको थियो र त्यो सफलताले नेपाली फिल्म बजारमा एउटा नयाँ आशा पनि जगायो। फिल्ममा लगानी गर्दाखेरि निकै ठुलो नाफा लिन सकिन्छ, नाफा कमाउन सकिन्छ भन्ने विश्वासले निर्माणकर्तादेखि लिएर वितरकसम्म सबैलाई एउटा बेग्लै ऊर्जा पनि भरिदिएको थियो त्यो चलचित्रले, जसका कारणले गर्दाखेरि पनि धेरै मानिसहरू सिने क्षेत्रमा लगानी गर्न तम्सिएका थिए। तर एउटा जनराको सिनेमा, एउटा फर्म्याटमा बनेको सिनेमा, एउटा किसिमले बनेको सिनेमा हिट भयो भने त्यही खालको सिनेमा बनाउने प्रवृत्तिले भने सिनेनगरीमा निकै घाटा भइरहेको छ। सिनेमामा गरेको लगानी बालुवामा हालेको पानी जस्तै भइरहेको छ। यो वर्षका सिनेमाको ट्रेन्ड हेर्दा पनि त्यो देखिन्छ नै। केही छिटपुट बाहेक राम्रा भनिएका, राम्रो हाइप बनाएका सिनेमाहरूले पनि हलमा पानी माग्न पाइरहेका छैनन् यो वर्ष। दर्शकवृन्द, यो वर्षको तुलनामा गत वर्ष सिनेमाघरका लागि अलि सुखद थियो भनेर भन्न सकिन्छ। गत वर्ष तिहारसम्म आइपुग्दाखेरि चारवटा चलचित्रले 10 करोडको यो आँकडा, 10 करोडको यो थ्रेस होल्ड चाहिँ पार गरेका थिए। जस्तो बोक्सीको घरले 10 करोड, त्यस्तै गरेर छक्का पन्जा 5ले 15 करोड, 12 गाउँ चलचित्रले 20 करोड र पूर्णबहादुरको सारङ्गीले 46 करोड माथिको व्यापार गरेका थिए गत वर्ष। र यी चार फिल्मले मात्रै नेपाली बक्स अफिसमा झन्डै झन्डै 100 करोड बराबरको ग्रस कलेक्सन गरेका थिए गत वर्ष, जुन सिनेमाघरका लागि एकदमै राम्रो कुराकानी पनि हो। र इतिहासकै सबैभन्दा बढी कलेक्सन गर्ने सिनेमा, सिनेनगरीको आजसम्मकै बढी कमाएको सिनेमा पूर्णबहादुरको सारङ्गी पनि सिनेनगरीले गत वर्ष नै पाएको चलचित्र हो। र यही सिनेमाले विजय बराललाई पनि सहायक कलाकारबाट सिनेमाको लिड गर्ने कलाकार बनायो, लाइमलाइटमा ल्यायो विजय बराललाई। र विजय रातारात स्टार बने यो चलचित्र पूर्णबहादुरको सारङ्गीबाट। र सिनेमाबाट नाम र स्टेटस मात्रै होइन कि पैसा पनि राम्रोसँग कमाए विजय बरालले यो चलचित्र पूर्णबहादुरको सारङ्गीबाट। निर्माताले त यो सिनेमाबाट गजबले पैसा छापे गत वर्ष। तर अब यो वर्षको सिनेमाको कथा बेग्लै छ, बिजोग.com छ धेरै चलचित्रको यसपालि। यो वर्ष दशैं तिहारमा पनि सिनेमाको रौनक गत वर्षको या त्योभन्दा अघिल्ला वर्षहरूको जस्तो देखिएन। प्राय दशैंमा सिनेमा रिलिज गर्ने भनौँ न दीपक राज गिरी र उनको समूहले यो वर्ष सिनेमा ल्याएन हलमा। र यो वर्ष दर्शकले दीपक राज गिरीलाई एक हिसाबले भन्दा खुब मिस पनि गरे, किनकि गत वर्ष उनको सिनेमा छक्का पन्जा सुपरहिट भएको थियो, छक्का पन्जा 5 र 15 करोड माथिको ग्रस कलेक्सन उनको सिनेमाले गरेको थियो गत वर्ष। र सँगै लागेको 12 गाउँले 20 करोड माथिको ग्रस कलेक्सन गरेको थियो गत वर्ष। तर अब यो वर्ष दीपक राज गिरीको सिनेमा नआउँदा पनि समीर भट्टको सिनेमा बलिदानले लगानी उठाउन मुस्किल पर्यो। 6 करोड आसपासमा बनेको चलचित्रले 5 करोड प्लसको मात्रै लगानी उठाउन सफल हुँदाखेरि सिनेमा मात्रै फ्लप भएन कि यसले चाहिँ समीरको सिने करियर र यता निर्देशक सन्तोष सेनको फिल्मी ग्राफमा पनि नमजाको धक्का लागेको छ। अब यो वर्षको दशैं तिहारको चमक धमक गत सालको जस्तो भएन पनि धन्न अनमोल केसीको सिनेमाले केही राहत दिएको छ सिनेनगरीलाई यो बेलामा।
दर्शकबिन, स्वयं अनमोल केसीको करियरका लागि पनि जेरी अनटप सञ्जीवनी बुटी नै साबित भएको छ भन्दा पनि हुन्छ। असोज 31 गतेदेखि सार्वजनिक प्रदर्शनमा आएको चलचित्र, यो चलचित्र जेरी अनटपले 10 करोडको थ्रेसहोल्ड आरामले पार गरेको छ। उनको करियरकै 10 करोड क्रस गर्ने पहिलो सिनेमा बनेको छ जेरी अन टप। र अब सिनेमा यति बेला पनि मजाले चलिरहेको छ हलमा। यो चलचित्रको लाइफ टाइम कलेक्सन भने निकै राम्रो हुन सक्ने देखिन्छ, किनभने अब सिनेमा हलमा यति बेला मारामार छ दर्शकको। र यो वर्षको 10 करोडको थ्रेसहोल्ड क्रस गर्ने अनमोल केसीको जेरी अनटप र उनको स्वेटर, यी दुई चलचित्र मात्रै छन्। गत वैशाखमा रिलिजमा आएको चलचित्र उनको स्वेटरले 11 करोडको ग्रस कलेक्सन गरेको थियो र अब यो वर्षको पहिलो सुपरहिट सिनेमा बनेको थियो उनको स्वेटर। त्यस पछाडि भने सिनेमाघरमा कुनै पनि चलचित्रले त्यस्तो कमाल गर्न सकेन। बल्ल आएर चाहिँ अनमोल केसीको सिनेमाले राहत दिएको छ सिनेनगरीलाई यो बेलामा। यसपालिको दसैँ सिनेनगरीका लागि निराशाजनक भए पनि तिहारले भने निकै आशा जगाएको छ सिनेनगरीमा। अनमोल केसीको जेरी अनटपले हलमा नयाँ बहार ल्याएको छ, मैले अघि पनि भनिहालेँ। र सिनेमाले नेपालमा मात्र होइन कि ओभरसिज मार्केटमा पनि गजब गरिरहेको छ। अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशहरूमा सिनेमाले निकै राम्रो व्यापार गरिरहेको रिपोर्टहरू प्राप्त भइरहेको छ। यति बेला अनमोल केसी सहित सिनेमाको होल टिम जापानमा सिनेमाको विशेष सोका लागि त्यहाँ पुगेका छन्। जे होस्, अब यसपालि अनमोलले पुनः सिनेनगरीमा आफ्नो उपस्थिति निकै दह्रो बनाएका छन् र अब भनौँ न यो वर्षका बाँकी चलचित्रहरूले चाहिँ के गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। पल शाहको चलचित्र मोहरले पनि यो वर्ष चाहिँ सफल चलचित्रको रूपमा आफूलाई दर्ज गर्यो। भलै 10 करोडको आँकडा पार गर्न नसके पनि सिनेमाले पल शाहको ओह्रालो लागेको सिने करियरलाई माथि उठायो नै। अब यस वर्ष प्रदीप खड्काको सिनेमाले चाहिँ के गर्ने हो चासो सबैमा छ यो बेलामा। उनको पहिलो साइफाई चलचित्र एक्लो पार्ट 1 को टिजर भर्खरै मात्र सार्वजनिक गरेको छ र सिनेमाको टिजरले एउटा गजबको बज क्रिएट भने गरेको नै छ। अब हेर्न बाँकी छ कि यो वर्ष प्रदीप खड्काको लागि चाहिँ कस्तो होला त। फरक फरक जनराका चलचित्रहरू गरिरहेका प्रदीप खड्काको सिनेमाले के, अनमोल केसीको सिनेमाले चाहिँ 10 करोडको थ्रेसहोल्ड सजिलै पार गर्न सक्ला नि त, हैन? प्रदीप खड्काको सिनेमा यो वर्षको अर्को हिट सिनेमा बन्ला त, प्रतीक्षा त्यो विषयको छ यो बेलामा। र सँगै अब भनौँ न वर्षका अन्य प्रतीक्षित चलचित्रहरूको रूपमा जारी दुईलाई पनि लिएको छ, मनबिनाको धन लगायत अन्य बाँकी चलचित्रहरूले चाहिँ के गर्ने हुन् त्यो पनि हेर्न बाँकी नै छ। यस वर्षको दसैँ तिहारमा चलचित्र बजारले गत वर्षको तुलनामा करिब 60% कम आम्दानी गरेको भन्ने किसिमको प्रारम्भिक तथ्याङ्कले देखाउँछ र व्यापारिक हिसाबले यो एउटा भनौँ न मन्दी वर्ष बन्ने सङ्केत देखिए पनि उद्योगभित्रका धेरैले यसलाई एउटा सङ्क्रमणकालको रूपमा पनि हेरिरहेका छन्, जहाँ नयाँ पुस्ताका निर्माताहरू, फरक कथावाचकहरू र प्रयोगात्मक शैलीका फिल्महरूलाई स्थान दिइँदैछ। नेपाली फिल्म उद्योग अहिले एक प्रकारले भन्ने हो भने रिसेटको चरणमा छ, जहाँ दर्शकको मन जित्न केवल स्टार पावर मात्रै या चर्चित अनुहार या चर्चित गीत मात्रै पर्याप्त छैन। अब एकदमै कथा पनि बलियो हुनु पर्यो, यथार्थपरक अभिनय हुनु पर्यो र अन्तर्राष्ट्रिय स्तरको प्रस्तुति चाहिने अवस्था आएको छ अहिले सिनेनगरीमा। र सबैले अबको नजर आगामी केही चलचित्रहरू मार्फत पनि लगाएका छन्। त्यसमा पनि प्रदीप खड्काको एक्लो चाहिँ कस्तो होला त भन्ने चासो धेरैमा छ, किन भन्दा यो चलचित्र पहिलोचोटि बनेको छ, जुन हिसाबले साइफाई चलचित्र बनेको छ यो पहिलोचोटि बनेको छ नेपाली फिल्म उद्योगमा र अब यो चलचित्र कस्तो होला धेरैको ध्यान त्यहाँ छ।
Oh fuck.
उता उपेन्द्र सुब्बाको जारी दुईले यसपालि कस्तो रेकर्ड राख्ला त, दयाहाङ राईको लागि यो सिनेमाले चाहिँ कस्तो बाहर लिएर आउला, अनि पहिलो पटक निर्देशक बनेका टङ्क बुढाथोकीको सिनेमा मन बिनाको धनले चाहिँ के गर्ला त। अशोक दर्जी सामाजिक सञ्जालमा हिट छन्, सामाजिक सञ्जालमा हिट भए जस्तै सिनेमाघरीमा पनि हिट होला नि त, हेर्न बाँकी छ। र अब रिलिज हुने नयाँ चलचित्रहरूले व्यापारिक र समीक्षात्मक दुवै स्तरमा चाहिँ आफूले आफूलाई सफल बनाए भने नेपाली बक्स अफिस फेरि पनि गत वर्षको जस्तै सुनौलो अवस्थातर्फ फर्कन सक्छ नै। तर अब हालको अवस्था भने हेर्दाखेरि एउटा कुरा स्पष्ट हुन सकिन्छ कि गत वर्षको पूर्णबहादुरको सारङ्गीले जस्तो जादु दोहोर्याउन सक्ने परिप्रेक्ष्य चाहिँ बनेको देखिँदैन, त्यो कठिन छ। आशा छ कि यो वर्षका अबका सिनेमाहरूले सुखद व्यापार दिनेछन्, सुखद नतिजा दिनेछन्। सबैलाई धेरै धेरै शुभकामना र सँगसँगै अब भनौँ न सिनेनगरीको स्टार पावर चाहिँ को हो त, को हो मेघास्टार, को हो सुपरस्टार सिनेनगरीको, कसमा चाहिँ त्यो दम छ जसले दर्शकलाई हलसम्म ल्याउन सक्छ, जसको नाममा चाहिँ चलचित्र चल्न सक्छ, जसको अभिनयमा चलचित्र चल्न सक्छ, जसको निर्देशनमा चलचित्र चल्न सक्छ? को हो सिनेनगरीको मेघास्टार, को हो सिनेनगरीको स्टार? त्यो भने हेर्न बाँकी छ। यो वर्ष को हुनेछ त सिनेनगरीको मेघास्टार? त्यसका लागि केही समय अझै पर्खनु पर्ला। तपाईँको नजरमा चाहिँ को हो सिनेनगरीको सुपरस्टार, को हो मेघास्टार? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा तपाईँ दिन सक्नुहुनेछ।